स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I am Sana, सन्चै हुनुहुन्छ होला? पनि ठिकै फाइन एन्ड गुड मर्निङ। के भन्छ, आज त साउन 1 गते, यतातिर त बैलदारी खेल्छ नि यता। कस्तो राम्रो फुल फुले है थाहा, हेर्नु न कस्तो राम्रो देखिन्छ है। तर फेरि तलतिर राम्रो छैन, माथि मात्रै हो राम्रो। अनि यो फुल कति राम्रो फुल्ने हो कि। अनि यो भयो, यहाँनिर चाहिँ राम्रो देखिन्छ नि, कति राम्रो। साउन 1 गते बैलदारी खेल्छ कि यता, खेल्छन् यतातिर चाहिँ। अनि के भन्छ अरे, हाम्रो माइत हुँदाखेरि चाहिँ म त खेलिनँ है, कहिले खेलेन, एक टाइम खेलेको थिएँ, एकैचोटि खेलेको थिएँ। मेरो मामाको छोरी, कान्छी छोरी चाहिँ दुलैनी, अनि म चाहिँ दुला भनेर खेलेको थिएँ कि। त्यो टाइम म सोच्न पनि सक्दिनँ, के भन्नु, कस्तो थियो कस्तो, मतलब म बच्चा थिएँ कि त्यतिखेर, बच्चा सानो 10-11 वर्षको हुँदा सायद त्यतिखेर। अनि त्यहाँदेखि चाहिँ कहिले खेलेन म। अनि यहाँ माथि चाहिँ खेल्छन्, माथि पसल छ नि यहाँ माथि, माथि चाहिँ खेल्छन्। अनि ठुलो मम्मीलाई चाहिँ आज यहीँ खाना खाने भनेको छु, किनकि बुई बितेदेखि आएपछि त्यहाँ काम भयो, 9 दिन काम, 9 दिनको काम गरे हो नि त। अनि काम गरिसकेपछि चाहिँ यहाँ आन्टी घर आएर बस्नुभयो नि त। अनि यहाँ चाहिँ कहिले कसो बोलाउँछौँ, नत्र भए त्यहीँ बस्नुहुन्छ कि, त्यहीँ राम्रो मान्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ। अनि आज यहाँ बोलाएको, आउनुहुन्छ कि नै। दाल तसिन्छु यहाँ बाहिर, छिटो छिटो पकाउने भने हेरौँ कस्तो हुन्छ भन्नु चाहिँ खानै खानु हुँदैन रे, यति यति खानुहुन्छ, कसैले मासु खानुहुन्न, कसैले मासु खानुहुन्छ, त्यही भएर झ्याउ हुन्छ नि त बनाउने दाल। मैले लगाइदिएको मेहेन्दी यहाँलाई देखाउनु त, बस्छ गई। लाउनु नजान्नेले लाउनु पठाएपछि कस्तो लगाइदिन्छ त, यस्तो त लगाइदिन्छ नै। यो चाहिँ आफूले लाउनु भएको, यो चाहिँ आफूले लाउनु भएको, यो नाम लेखिदिएको मैले। अनि यसमा यो पनि आफूले लाउनु भएको। बाबा, यो चाहिँ मैले बनाइदिएको, यो धर्को चाहिँ मैले बनाइदिएको। अनि यो माथिको बुट्टा पनि मैले बनाइदिएको। अनि यो नाम चाहिँ मैले लेखिदिएको। फेरि मेटेर फेरि कस्तो बनाउनु भएको यहाँले। त्यसलाई भएर जति सिँगार दिए नि हुन्न, थपर्या थपरी थपर्या थपरी देखा। अनि मैले मम्मीलाई लगाइदिएछु कि म मम्मीको हातमा। खै तपाईँको हात देखाउनु त, यता यता यहाँको हातमा बुट्टा भरिदिएको तिनीहरूले ल्याएको मेहेन्दीले। अनि मैले लगाएको यही, मतलब सिरसाले ल्याएको थिएँ, अनि अलिकति मेहेन्दी बचेको थिएँ, अनि मैले चाहिँ यति न यति न लगाएको, यता न यता न यिनले लगाएको मेहेन्दी, हरिया चुरा, रातभरि लगाएको मेहेन्दी हो यो त। यहाँबाट लाएर यहाँसम्म मोबाइलमा हेरेर
लासु खुट्टामा कहाँ लासु खुट्टामा?
लगाएको। पालिस पनि आइयो रहेछ।
लाउनु।
कति।
अहिले अझ नै।
मसँग त के गर्ने, पहिला रहर थियो, पैसा थिएन, अहिले पैसा छ, रहर छैन।
टिका बनाउनु कि तपाईँ हरियो चुन्नी दिनु न।
देखा।
के भने पहिला पैसा थियो, रहर थिएन।
पहिला बचपनमा पैसा हुँदैन थियो, कति धेरै रहर हुन्थ्यो नि, चुरा टिकुली लगाउने हरिया। अब पैसा भए पनि रहर लाग्दैन, आवश्यकताले थिचेपछि, घर गृहस्थीले मिचेपछि। कस्तो हेर्नु, मेरो छोरा फेरि टाप कहाँ पुग्यो पानी खेलाउन। आऊ, आऊ, आऊ। आऊ, आऊ, आऊ। चुप्पी बाङ्गी भइगएछ। आऊ सानो, आज यिनी नसुत्छिन्। हेर त ढुङ्गा पानीमा कटहर पाके कटहर, यो चाहिँ मैले खाने हो। पुरा ठुलै कटहर ल्याएको थिएँ नि बिहानै, यहाँले लिएर आएको, अझै त्यहाँ कति धेरै छ। त्यो सुत्नु भएको। अब यहाँ चाहिँ लिप्ने भनेको थिएँ, अब लिप्छु अनि कपडा धुन्छु, यसको यहाँ धुने फोहोर बना खाने कपडा, त्यो माटो भिजाएको छु। अब यो खान्छु अनि लिप्छु कटहर। कस्तो फोहोर भएको थियो नि त यता नि। जुन कोठा जो आए पनि यहीँ बस्ने हुन्छ, अनि फोहोरै फोहोर, फोहोरै फोहोर। हिजै लिप्ने भनेको थिएँ, भएन, फेरि खेत जाने भयो, अनि फेरि अहिले लिप्न लाग्यो कि। कस्तो भयो?
मल ज्यादा भयो क्या हो क्या। माटो भिजेकै छैन त, बिहानै भिजाएको भए हुन्थ्यो होला। राम्रोसँग भिजेकै छैन, डल्लै छ है। त्यही भएर मल मात्रै देखेँ। दारी खेला हेर्न जान लाग्यौँ क्या। देउरानीहरू त अघि गएको, तिमीले फोन गरेर चाहिँ हेर्तिरहन्छौ, हेर्न आउनु क्या एकछिन भने भएर जान लाग्यौँ नि। सानो कस्तो रहेछ त भनेर। तिनीहरू त अघि गएको थिए, उता पर गाउँमा गएको र मलाई पनि हिँड्ने भनेपछि झ्याउ लाग्छ, त्यही पनि गइहालौँ भनेर जान लाग्यो नि। सानो ऊ माथि नि, त्यहाँ ऊ माथि खाइयो लग्दैन आइसक्रिम। आइसक्रिम उहिलेदेखि मैले आइसक्रिम खाने भने बल्ल बल्ल आइसक्रिम खानु पाएको छु। को आहा दुला दुलनी अनि जग्गेमा बस्या छन् जति कहाँ यसको मम्मी फेरि जग्गेमा बस्या छन् कहाँ यसको मम्मी यो नि छोरी छोडेर हिँडिहाल्ने क्या झुइँ झुइँ पारेर लुइ लुइ। खै दुला दुलनी को रहेछ? को हो दुला दुलनी?
दुला दुलनी म त्यो दाइको छोरी र ऊ त्यहाँको नातिनी के, शङ्कर काकाको।
देखिँदै देखिँदैन दुला दुलनीहरू। आइसक्रिम तिमी खाने हो? नाच्छु खुम्चाउँदै मागेर। त्यही भित्र हालिदिनु भएको बच्चा पनि घाटा लाग्दैन। दुईवटा, दुईटा दुईटा। यसले पकड्नै सक्दैन। मसँग पैसा आएन होइन, यिनीसँग पैसा आएन रे। कस्तो घाम लाग्छ बाबा। यसलाई फ्रीमा ऊ मागिरह पनि। माया दया भन्ने छैन भन्ने। दुला दुलनी राम्रोसँग देख्दै देखिन्न, दुला चाहिँ अलिअलि देख्यो गएको उता र दुलानीको अनुहारै राम्रोसँग देखिँदैन। पहिला आइसक्रिम खाइहालौँ, कति दिनको खान पाएको छु यहाँ, त्यसपछि होला। उहाँ दुला दुलनीको फोटो खिच्ने कार्यक्रम भइरहेको छ। लाइन लाइन दुला दुलनीसँग फोटो खिच्नलाई। यस्तो छ त जिन्दगी पुरा फोटो खिच्नलाई। तिमीले फेरि कहिले फोटो खिच्ने हो? कहिले दुला बन्ने हो तिमी? कहिले दुला बन्ने तिमी सानो? उहाँ हेर न पुरा।
दुलानी घुम्दो सुम्दो निकालिदिए दुलानीको। गो सम्धि मेला गर्ला उहाँ फेरि जतरी उयोहरू यहाँ यस्तो नाचेछन् उयोहरू त्यहाँ सम्धि मेला। मैले त त्यहाँ जान्छ होला लाग्छ। त्यहाँ लागेको छ नि त भने हेर्न मात्र आएको क्या। सम्धि मेला गरिसक्यो क्या। ए, नक्कली जुङ्गा हालेको थिएँ। सम्धि मेला। हे भगवान्, कता हो कता बिजोग छ यहाँ। कसै दालाई नि भन्नेको कि दालाई। अलि यस्तो गर्नु त। एउटा सम्धि मात्रै भेट देखियो के, अर्को सम्धि देखियो, दुईवटा सम्धि देख्नु पर्ने हो।
अब सम्झिनेको पालो के?
औठी।
छोरी माग्न आएछ भन्नु। केही नभएको छोरी माग्न आएछ नि हामी। छोरी फेरि पटक बराबर फेरि। उचालेर झ्याक्नु सब उचालेर।
ओहो, सम्झिनीलाई छेकेको।
छोरी झिकेर भाइ।
अलि यस्तो गर्नु त, अलि यस्तो।
तिमी सम्झिनी कस्तो खोज्यौ त भन्नु के?
सम्धि सम्धि मारे क्या।
गैंडारी खेल्ने बेला कोही नगए यस्तो माइत। मेरोपट्टि लेखाएको हो भन क्या।
फेरि कसले तान्ने?
मेरोपट्टि लेखाएको पाइन्छ भन क्या।
मैले त रक्सी गर्ने अरूलाई अरू चिन्ता, घर खाने चिन्ता भनेर मलाई रक्सी गर्ने। बुढीको टाउकोले देखिँदै देखिएन, एउटा सम्धिनीको टाउको।
देउरानीले
छोरा कहाँ लगेर गए? कहाँ गए के? सम्धीहरूको नाच आइगयो यहाँ। सम्धीहरूको नाच। सम्धिनीहरू पनि नाच्यो भने। यो त केटी स्टाइल भएन र, सम्धी नाच भएन। लज्जा त। मेरो छोराले हेरे ऊ वा साइड रे, अझ साइड। हे भगवान्, वा पुगेको त अब देख। अब सम्धिनीहरूको आयो नाच। ओ, जोरी जोरी पो रहेछ, जोरी ढुक्क। उहाँ पुग्यो बनाउन। ए। नाच्दै नाच्दैन नि त सम्धी, सम्धी नाच्दै के हो यस्तो? मक्ख परे। कुमार
केटो हुँ बागलुङ धम्जाको, बेगर भनी सबैले सम्झाको माकुर माकुर हो।
हे भगवान्, दुला दुलनी भन्दा बित्तिकै मान्छेहरू किन यस्तो खोज्छ? दुला दुलनी भएर त हामीलाई हेर्दै दिँदैन क्या। दुलाको जुङ्गै हरायो। खै बगाए जस्तो मानेको छु मैले।
ओए भाइ, को हो तिमी? यस्तो छ त, बेला बेलामा फेरि पिच्छो पिच्छो गरेर कहाँ र त अर्को ठाउँ कहीँ पार्दै। बुलानी लादाले भुत्त भयो। बुलानी भाइ क्या, अब के काम लाग्यो? नाच, नाच, नाच। कहाँ जाने हो? कहाँ जाने विचार छ? नाच, नाच। तिमी पनि नाच त, नाच। पानी ल्याउने सुरु भयो। टोइलेटमा एक थोपा पानी छैन। कुला त्यत्रो आधासम्म मतलब भएन। अब कुला सुक्यो, अब धारा चाहिँ बोक्नु पऱ्यो कि नै, दिउँसो बोके भए हुन्थ्यो कि नै। त्यो दिमाग होला कि, किन यस्तो दिमाग छ कि? गाली खाने दिमाग त आफ्नै छ है। पानी ओसारे भए त्यो तिहार भरे त यहाँदेखि धारा चाहिँ बोक्नु पर्ने थिएन, सजिलो हुन्थ्यो नि। के भन्नु र कसलाई। जाँगर नभएपछि यस्तै हो क्या, मतलब जाँगर ज्यादा भएपछि यस्तै हो, जाँगर नभएपछि होइन। ज्यादा भएर त नजिकको पानी छोडेर यहाँ आउनु पऱ्यो होइन। अहिले कुला सुक्यो यो। अब चाहिँ छिटो छिटो पानी ओसार्नुपर्छ, अनि त्यसपछि खाना बनाउनुपर्छ। आज त अबेर खाना खाएर होला, यसो खानै मन लागेन मलाई त खाना। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरे भने सब्सक्राइब गरिदिनु। Next day, next vlog. Bye bye.